हाम्रो यो चाहिँ ल्होसारको लागि हामीले मकै भुटेर तयार पारेको। अनि त्यसपछि चाहिँ यहाँ ल्होसारको रोटी पोल्ने अनि साथीहरूको लागि चाहिँ म चाहिँ खाजा बनाउँदै गरेको हो। अनि गुथुक खाने दिन थियो अनि गुथुक बनाउँदै गरेको ल्होसारको। अनि हामीले चाहिँ ल्होसार चाहिँ अब 17 गते थियो। 17 गते चाहिँ तोङबा चोकमा कार्यक्रम आयोजना गरिएको थियो। अनि त्यसको लागि चाहिँ कार्यक्रममा आउनेहरूलाई दिनुको लागि फिलिङ्गेको अचार कुटेर तयार पारेको, यस्तो टेस्टी भएको थियो कि यति मिठो थियो फिलिङ्गेको अचार। अनि त्यसपछि हामीले मकै भुटेर यति धेरै तयार पार्यौँ। अनि यो चाहिँ जाँडको लागि तुलसी बनाउनुको लागि होइन। अनि त्यसपछि गएर यस्तो बनाएँ, हामीले सामानहरू बनाउँदै गरेको। अनि त्यसपछि यहाँ चाहिँ उहाँहरूले चाहिँ यति धेरै फिलिङ्गेको अचार कुट्नुभयो कि बाफ्रे है, फिलिङ्गेको अचार कुट्दै गरेको। अनि त्यसपछि यो चाहिँ रोटी पोल्नुको लागि चामल पिनेर ल्याइराखेको। अनि यसलाई चाहिँ मुसेर हामी रोटी पोल्ने हो। अनि त्यसपछि यो चाहिँ छिरिल बनाउनुको लागि सानो सानो दाना हुन्छ, त्यो चाहिँ प्रसाद हो हाम्रो स्पेसली। अनि यहाँनिर चाहिँ म चाहिँ यहाँ गुथुक बनाउने तयारीमा होइन। अनि गुथुक बनाउनु भनेर यो चाहिँ हामीले बत्तीहरू रेडी पारिराखेको बाल्नुको लागि। अनि चाहिँ छेमार भन्छ यसलाई चाहिँ, छेमार हामीले तयार पारिराखेको, छेमार पनि चाहिन्छ। अनि त्यसपछि बत्ती बाल्नुपर्छ ल्होसारमा चाहिँ है, सबैले त्यसै नै गर्नुहुन्छ, हामी चाहिँ यस्तो गर्छौँ ल्होसारमा। ल्होसारको विशेषता भनेकै यही हो क्या, कस्तो रमाइलो हुन्छ है। अनि यसरी सबैजनाहरू भेला भएर खानेकुराहरू बनाउने होइन, एक ठाउँमा भेला भएर खाने, साह्रै रमाइलो जाडो महिनामा। अनि यो चाहिँ हामीले चाहिँ छिरिल बनाउँदै गरेको, छिरिल बनाइसकेँ। अनि त्यसपछि यो चाहिँ रोटी तयार भइसक्यो। हामीले रोटी चाहिँ 1300वटा बनाएको थियौँ रोटी, लगभग 1300वटा रोटी यो हामीले ल्होसारको लागि तयार पारेको अवस्था, कार्यक्रमको लागि, ल्होसार विशेष कार्यक्रमको लागि। अनि त्यसपछि हामीले चाहिँ तोङबा चोकमा 2861 सोनाम ल्होसार डुल्लो सापुख्री स्वागतम डेनमुला भनेर चाहिँ तोङबा चोकमा चाहिँ दीप प्रज्वलन गरेका थियौँ। र यो चाहिँ दीप प्रज्वलनको भिडियो हो, दीप प्रज्वलनमा। अनि यहाँनिर चाहिँ मान्छेहरू गीत गाएर अरूहरू चाहिँ नाच्दै पनि थियो। म चाहिँ त्यहाँ होइन कोर्दै थिएँ। अनि म चाहिँ अलिक काममा बिजी भएको कारणले गर्दाखेरि बत्तीहरू चाहिँ हावाले मरिरहेको थियो है। एकदमै रमाइलो भएको थियो यसपालिको ल्होसार, एकदमै रमाइलो भयो। र अहिले पनि हामी मनाइरहेका छौँ, अझै पनि सकेकै छैन। अनि त्यसपछि यो दीप प्रज्वलन गर्दै गरेको हामीले है त, यो चाहिँ दीप प्रज्वलन गर्दै गरेको भिडियो हो। साह्रै रमाइलो भएको थियो दीप प्रज्वलनको समयमा।
भए, कतै जङ्गलमा गए होला, छुट्टिएर जाँदाखेरि यसरी विभिन्न जाति जनजातिहरूको एउटा विकास भयो र भाषा संस्कृति संस्कारको पनि छुट्टा छुट्टै भयो।
अनि चाहिँ ल्होसार कार्यक्रम हामीले 17 गते ल्होसार कार्यक्रम गर्दै गरेको। अनि यहाँ चाहिँ हाम्रो प्रमुख अतिथिज्यूले चाहिँ मन्तव्य राख्दै हुनुहुन्छ है।
सारमा मान्छे एउटै भए पनि हाम्रो वातावरण हिसाबले, ठाउँको हिसाबले विभिन्न परिघटनाहरूले गर्दाखेरि फरक भाषा, फरक संस्कृति, फरक धर्महरूको विकास भयो होला। तर जे भए पनि हामीले जहाँ जसरी यो संस्कार संस्कृतिहरूलाई हामीले विकास गरेर आयौँ, त्यो हाम्रो पुर्खाहरूले वर्षौँ लाखौँ वर्ष लगाएर विकसित गरेको यो नासो एउटा महत्त्वपूर्ण एउटा उहाँहरूको योगदानलाई हामीले भुल्न हुन्न भन्ने कुरालाई दृष्टिगत गरेर आज हामी विभिन्न जाति जनजातिहरूको भाषा संस्कृति संस्कारलाई बचाइराख्ने र यसको प्रवर्धन गर्ने र आउने पुस्तालाई यो हस्तान्तरण गर्नको निमित्त यस्ता कार्यक्रमहरूको आयोजना गर्नुपर्दछ, जो नेपाल तामाङ भेदुङले गरिरहेको छ, अन्य जनजातिहरूले गरिरहेका छन्। साँच्चै नै हाम्रो देशमा भएका धर्म संस्कृति संस्कारहरू, हाम्रा भाषाहरू दुनियाँ संसारको दुनियाँ कुनै ठाउँमा छैन जो नेपालमा पाइन्छ। त्यसैले हामी सबभन्दा पहिला नेपाली हौँ, त्यसपछि जाति जनजाति होला र हामी नेपालमा बसेका सबै जाति जनजातिहरू यो सुन्दर बगैँचाको एउटा महत्त्वपूर्ण एउटा मगमगाउँदो फुलहरू जाति जनजातिहरू हुन्, भाषा भाषीहरू हुन् र यिनीहरूको प्रवर्धनमा र यसलाई अगाडि बढाउनको निमित्त, यसलाई संरक्षण गरेर यसलाई पुँजीकृत गर्नको निमित्त अब नेपाल सरकारले लाग्नुपर्दछ, स्थानीय सरकारले लाग्नुपर्दछ।
तपाईँ हाम्रो सङ्घ संस्थाहरू, जातीय सङ्घ संस्थाहरू लाग्नुपर्नेछ। त्यसले एउटा सामाजिक रूपान्तरण गर्दै एउटा समाजलाई अग्रगतिमा लाने र सामाजिक विकास हुने कुरा यहाँहरू समक्ष राख्दै यो महत्त्वपूर्ण कार्यक्रममा तपाईँहरू उपस्थित हुनुभएको छ। हामी यो शुभकामना आदान प्रदान गर्ने कार्यक्रम भएकोले म नेपाल तामाङ भेदुङ मार्फत आफू पनि तामाङ भएको हैसियतले म यो विशेष अवसरमा यो आउने वर्ष यहाँहरू सबैको फलोस् फुलोस्, सुख समृद्धिको कामना गर्दछु। सबै नेपालमा बसोबास गर्ने, विदेशमा बसोबास गर्ने सबै नेपालीहरू समक्ष यो म ज्याबा ड्यानमा छेरेङ्गै भन्दै र यो महत्त्वपूर्ण कार्यक्रममा बोलाएर एउटा आफ्नो भनाइराख्ने जुन अवसर दिनुभयो यसको लागि म आयोजक हाम्रो नेपाल तामाङ घेदुङ सङ्घलाई धन्यवाद दिँदै मैले फेरि पनि यहाँहरूलाई यो तामाङहरूको नयाँ वर्ष, यो सर्प वर्ष सफल होस्, फलोस् फुलोस्, सबैमा सुस्वास्थ्य दीर्घायुको कामना र सबैको उत्तरोत्तर प्रगतिको कामना गर्दै मैले आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धान फल्छ मै छोरो अर्कै थर भए नि मलाई त तामाङ नि मन पर्छ, समुदाय अर्को भए नि सरसँग चाहिँ तामाङको मन मिले पिरती लगाइदिउँ कि के छ नि विचार मैच्याङको, मन मिले पिरती लगाइदिउँ कि के छ नि विचार मैच्याङको। हल्ला चाहियो हिले हो हो सबैजना नाच्यो। जमाना कहाँबाट कहाँ पुग्यो यो कुरा नगर, जमाना कहाँबाट कहाँ पुग्यो, हो जमाना कहाँबाट कहाँ पुग्यो यो कुरा नगर, मै गर्छु चोखो माया तिमीलाई चिन्तामा नगर। यस्तै छ हुन त यो समाज हामीले सुधार्नु पर्नेछ, हाम्रो त मन एक भएदेखि बिस्तारै मिल्दै जानेछ। माया भन्दा ठुलो जात होइन, मलाई त त्यस्तो लाग्दैन, मायाले